सखिए हो माघल पिली गुरी गुरी जार सखिए हो। त्यही हो, अरू त मलाई धेरै आउँदैन, नाच्न चाहिँ धेरै आउँछ।
अब यहाँको शुभ नाम भन्नु।
सुस्मिता कुमारी चौधरी, सप्तरीबाट।
कहाँबाट आउनुभयो? सप्तरीबाट यहाँ आउनुभयो, किन आउनुभयो यहाँ?
हजुर, यहाँ टुडिखेल मनाउन आएको हो माघीमा।
माघी मनाउन आएको।
हजुर,
माघीमा के के गरिन्छ त?
माघीमा तिलको लड्डु बनाउँछ, अनि भुजाको, अनि त्यसपछि चिउराको, अनि घोङ्गी हुन्छ, मासु हुन्छ, अनि बगियाहरू सबैको रीतिरिवाज अनुसार हुन्छ यहाँ।
हजुर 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 हजुर। ड्रेसअप लाउनु भएको छ, कति प्रकारको ड्रेसअप हुन्छ?
हजुर, हाम्रो सबै सप्तरीको हुन्छ, सिराको हुन्छ, उदयपुरको छ, मोरङको छ, मोरङको अचरा खर्की हुन्छ, अनि त्यसपछि नवलपरासीहरूतिर सबै ठाउँको सबै चल।
हजुर हजुर। जस्तै माथि लाउनु भएको छ टाउकोमा, के भन्छ यसलाई?
हजुर, यसलाई शिरबन्दी भन्छ, बिन्दी, मन्टिका भन्छ हाम्रोमा यसलाई।
बिन्दी भन्छ यसलाई? हजुर
यो चाहिँ पैसावाला माला हो, त्यसपछि यसलाई तरबार जस्तो भन्छ।
हजुर हजुर। ए जस्तै नाचगान
हजुर।
लेखाजोखा गरेर आगामी नयाँ वर्षको लागि हामी के घरमुली होस् चाहे आफ्ना नयाँ कारोबारहरू सञ्चालन गर्छौँ।
जस्तै यहाँ थारु राष्ट्रिय माघी महोत्सव 2081 मनाइरहँदा के के चुनौती छ आयोजकको नाताले?
अब चुनौती त छ, किनभने यहाँ हामी 2059 सालदेखि काठमाडौँमा थारू राष्ट्रिय माघी महोत्सव मनाउँदै आइरहेका छौँ। यहाँ मेन परिकार भनेको खानेपिने परिकारहरू तराईबाट ल्याउनु पर्ने हुन्छ। यहाँ काठमाडौँ उपलब्ध हुँदैन। घोङ्गी, कङ्गुटो यिनीहरू सब तराईमा हुने हो। त्यो ल्याउनलाई कठिनाइ पनि हुन्छ र हाम्रो मौलिक खानपिनहरू सब बाहिरबाट ल्याउनु पर्ने भएकोले चुनौती त छ यहाँ।
चुनौती छ। जस्तै यो व्यवस्थापनको नाताले के के चुनौती छ खास?
व्यवस्थापनको हकमा भन्ने हो भने पहिला नेपाल सरकारबाट केही हामी सहयोग पनि पाउँथ्यौँ, तर अब 3-4 वर्षदेखि त्यो पनि सहयोग पाएको अवस्था छैन।
हजुर
म फेरि भन्न चाहेँ, अब यो संस्कृति।
धेरैजसो यो कार्यक्रम गरिरहँदाखेरि धेरैजसो के अरे जिम्मेवारी हामी महिलाहरूले पाएको छ, एकदम खुसी लागेको छ।
हजुर हजुर।
33% होइन कि हामी 50% भन्दा पनि ओभर पाएको छ, खुसी लागेको छ।
जस्तै यो ड्रेसमा लगाइरहँदा यो सधैँ लाउनुपर्छ भने के छ हजुरहरूको विचार?
सधैँ लगाइराख्नु पर्दैन, अब अरू ड्रेस पनि हुन्छ। यो ड्रेस भनेको हाम्रो कल्चरल ड्रेस हो।
हजुर हजुर
यो कल्चरल ड्रेस हामीले के अरे बचाउनको लागि, यसको प्रचार प्रसार गर्नको लागि पनि हामीले लगाउने गर्छौँ।
हजुर
यो ड्रेस भनेको हाम्रो थारु ड्रेस हो।
हजुर हजुर
थारु ड्रेस यो पनि हाम्रो समूहको ड्रेस हो, अग्रासन थारु महिला समूहको ड्रेस हो। त्यस कारणले हामीले सेम सेम दुईजना।
हजुर हजुर। जस्तै ड्रेसको कुरा गर्नुभन्दा पर्दाखेरि कतिवटा कस्तो खालको ड्रेसहरू, कति किसिमको ड्रेसहरू छ थारूहरूको, महिलाहरूको खास गरी?
अब पूर्वदेखि पश्चिमसम्म थारूहरू धेरै हुनुहुन्छ।
हजुर हजुर।
त्यसमा पनि अलग अलग पहिरन, अलग अलग वेशभूषा, अलग अलग खानपिन छ, भाषा पनि अलग अलग रहेको छ।
भाषा पनि छ। हजुर
अलग अलग ठाउँको अलग अलग ड्रेस छ। यो देउखुरी दाङ देउखुरीको ड्रेस हो, कैलालीको ड्रेस अलग छ, बाँके बर्दियाको अलग छ, कञ्चनपुरको अलग छ, पूर्वतिरको अलग छ।
हजुर।
त्यस कारणले गर्दाखेरि थारूमा पनि धेरै के अरे अलग अलग भाषा भएको विविध छ।
विविधता छ भन्छ ड्रेसमा।
हजुर हजुर।
हजुर। अब यो लगभग लगभग धेरैवटा स्टल छ होइन, त्यसमा के के पाइन्छ खास?
यसमा थारूहरूको विशेष परिकार भनेको ढिक्री हो। ढिक्री, घोङ्घी, मुसाको मासु, सुँगुरको मासु स्पेसल हुन्छ। अनि माछा अनिवार्य रूपमा हुन्छ, गङ्गटो अनि सुँगुरको मासुहरू पाउँछ। त्यो के अरे थारूहरूको फुड खिचडी, तिलको लड्डुहरू पाउन सक्नुहुन्छ। अनि अनन्दीको गुलियो मिठो झोल, अनि के अरे चामलकै बनाएको दारू, हाम्रो थारूहरूको लोकल ब्रान्डी भनौँ, त्यो पनि पाउँछ।
मुख्यतः यसमा माघी भएपछि ढिक्री, बगिया, तिलको लड्डु, यो के अरे भुजाको लड्डु लगायत अब माछा मासु, चाकु, यी सम्पूर्ण परिकारहरू जुन अब होइन घोङ्गी, अब थारूहरूको यी परिकारहरू चाहिँ खाने गरिन्छ।
पूजापाठ पनि गरिन्छ?
यहाँ चाहिँ अब माघीको बेलामा यो नयाँ वर्ष भएको हुनाले यो ठुलाबाट आशीर्वाद लिने, सानालाई के अरे त्यो आशीर्वाद दिने काम पनि हुन्छ र अब सेतो टिका लगाउने त्यो पनि यहाँ।
यो संरक्षण भनेको यो नेपाल सरकारको पनि दायित्व हो र कर्तव्य पनि हो, बचाउने उहाँको संरक्षण गर्नुपर्ने हो। त्यसकारण सरकारले पनि यसमा संरक्षणमा ध्यान दिनुपर्छ।
अब चाहिँ यो जस्तै पहिलाको माघीमा र यो चोटिको 2081 को माघीमा के भिन्नता देख्नु भएको छ हजुरले, के फरक ल्याउनु भएको छ हजुर?
अब यसमा आउने यसपालि के भयो भने हाम्रो दिन प्रतिदिन हामी अब हाम्रो प्रचार प्रसार पनि भइरहेछ। नेपालमा मात्रै होइन, यो माघी भनेको के अरे हाम्रो अन्तर्राष्ट्रिय लेभलमा पनि आजको दिन मनाइरहेको अवस्था छ। थारू कल्याणकारिणीकै सङ्गठनहरू छ, अमेरिका, जापान, मलेसिया लगायत 8-10वटा देशमा त्यहाँ पनि सञ्चालन भइरहेको अवस्था छ र देशको नेपालको 25औँ जिल्लामा यो कार्यक्रम भइरहेको अवस्था छ।
25वटा जिल्लामा कार्यक्रम भइरहेको छ। जस्तै थारू गाउँहरू माघी महोत्सवमय भएको अवस्था छ। आज चाहिँ टुडिखेल पनि माघी महोत्सवमय भएको छ र अझै अगाडि दिनमा र आगामी दिनमा के के योजना छ, अझै राम्रो बनाउनलाई के के योजना?
अब यसलाई अझ पनि आगामी दिनमा के गर्छ, अलिक सुव्यवस्थित, अब सुव्यवस्थित गरेर लिएर जाने हो र यसमा अलिकति थारूको पनि व्यवसायीकरणको हिसाबले हस्तकलाहरू, आफ्नो सिपकलाहरू ल्याएर प्रदर्शनी गरेर त्यसलाई बिक्री वितरण गर्ने पनि गऱ्यो भने अलिक आर्थिक उन्नति पनि समुदायको हुन्छ भनेर आगामी माघीमा त्यो पनि प्लान गरेर राखेका छौँ।
जस्तै आजको यो कार्यक्रममा को को आउँदै हुनुहुन्छ?
अहिले आजको प्रमुख अतिथि हाम्रो प्रमुख पाहुना भनेको पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विजय कुमार गजदारजी हुनुहुन्छ र हाम्रा सांसदजीहरू हुनुहुन्छ। हाम्रो थारू आयोगका लगायतका संवैधानिक अङ्गका आदिवासी जनजाति आयोग हो, महासङ्घ होस् र हाम्रो पूर्व सांसद, वर्तमान सांसदहरू आउनुहुन्छ।
जस्तै थारू कल्याणकारिणीको अध्यक्षको नाताले यसलाई हेर्दाखेरि होइन, थारूहरूलाई यो महोत्सवले के सन्देश दिन खोजेको हो खास?
अब यो महोत्सवले एकताको सन्देश दिन्छ र हाम्रो संस्कृतिको संरक्षणको लागि यो महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसलाई यो संस्कृति नै रहेन भने, अब पहिचानै रहेन भने हामी समुदाय कहाँ रहने हो? त्यसकारण यो संस्कृतिको जगेर्ना गर्ने र यो पहिचान कायम गर्दछ।
अरू पब्लिक पनि धेरै छ। अनि हाम्रो उतातिरको चौधरीहरूको चाहिँ छुट्टै हुन्छ कि, अब यताको कल्चर छुट्टै हुन्छ, हाम्रो उतातिरको कल्चर छुट्टै हुन्छ, बस त्यही उसैमा भिन्नता छ।
जस्तै कल्चर छुट्टै छुट्टै हुन्छ भने कस्तो हुन्छ त्यतातिर?
छुट्टा छुट्टै भन्नाले पनि अब हाम्रो बर्दियाली थारू भनेको डङ्गाली थारूको उसमा पर्छ, पूर्वतिरको थारू भनेको अलि कस्तो भनिदिउँ के, डिफ्रेन्ट के, एकदम मधेसी टाइपकोमा जान्छ भनौँ।
मधेसी टाइपको हुन्छ।
हजुर हजुर।
अब बर्दियाली थारूहरूको नाचगान गर्दाखेरि, नाचगानको कुरा गर्नु पर्दाखेरि होइन, कस्तो नाचगान हुन्छ खास?
हाम्रो उतातिर त माघको विशेष गरी नै सखिया हो, सखिया नाच हो। अब पूर्वतिरको चाहिँ के भन्छ त्यो मलाई थाहा भएन।
सखिया गीत गाइदिनु त एउटा
सखिया गीत त मलाई डान्स गीत गाउन त आउँदैन।
थोरै, एउटा थोरै धेरै सानो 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 के भनेर गाउनुहुन्छ?
त्यही गाउँघरमा गीत गाउने पहिल्यैदेखि नै अब पुरानो पुर्खाहरूको पहिल्यै पुर्खाहरूदेखि नै गीत गाई आइरहेको, अहिलेसम्म पनि गीत गाइरहेको उसमा चाहिँ सखिए हो माघल पिली गुरी गुरी जार सखिए हो, त्यही हो। अरू त मलाई धेरै आउँदैन, नाच्न चाहिँ धेरै आउँछ।
अब यो
पनि अब छन् नि दसैँ तिहार, त्योभन्दा पनि हाम्रो सबभन्दा ठुलो भनेको थारूको माघी प्लस नयाँ वर्ष नै यही हो।
माघी हो। हजुर हजुर। यस।